ॐ नमो भगवते वासुदेवाय। समादरणीय सम्पूर्ण संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका भक्त सज्जन महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। यहाँहरूको माया, सद्भाव, प्रेम, हौसलाको कारणले गर्दा हामीले विभिन्न खालका भिडियोहरू अपलोड गर्दै आइराखेका छौँ। त्यस्तै हाम्रो यस संस्कार नेपाल टिभीमा नेपालकै अत्यन्त राम्रो गायक पनि हुनुहुन्छ पशुपति शर्मा, जो मेरो भान्जा पनि हुनुहुन्छ। हामी दुईजना लगायत धेरै गायिकाहरू हुनुहुन्छ, उमादेवी खनाल, त्यस्तै चर्चित गायिका देवी घरती मगर, सम्झना भण्डारी, सैमा श्रेष्ठ लगायतका गायिकाहरू हामीहरू चाहिँ सबै मिलेर चाहिँ भजनहरू पनि प्रस्तुत गरेका थियौँ। श्री स्वस्थानी व्रतकथा, जुनमा मेरो आफ्नै शब्द र लय रहेको थियो भने स्वरमा चाहिँ साथ दिनुभएको थियो गायिकाहरूले। त्यस्तै पशुपति शर्माज्यूले, यहाँहरूले अत्यन्त माया गरिदिनु भयो। त्यस्तै श्री स्वस्थानी व्रतकथालाई नै हामीले यस संस्कार नेपाल टिभीमा हालेका थियौँ, यहाँहरूले त्यसमा पनि धेरै माया गरिदिनु भयो। त्यस्तै मैले देशको स्थिति, देश आज खाली हुँदैछ, सम्पूर्ण देशको इनर्जी शक्ति सबै विदेश गयो, युवाहरू विदेशिए, देश हाम्रो चाहिँ पछाडि पर्यो, देशलाई अब अगाडि बढाउनुपर्छ, मान्छे कोही मरिहाल्यो भने पनि मलामी छैनन्, कसैले लैजाने कोही छैन भनेर त्यस्तो खालको गीत पनि मैले अपलोड गरेँ र यसलाई पनि यहाँहरूले माया गरिदिनु भयो। आशा छ अझै धेरै माया गरिदिनुहुन्छ। यहाँहरूको आशीर्वाद, यहाँहरू सबै मेरो गुरु हुनुहुन्छ, सबै मेरो सम्माननीय हुनुहुन्छ, सबै मेरो पूजनीय हुनुहुन्छ। यहाँहरूकै भाइ छोरो, यहाँहरूकै म एउटा सामान्य व्यक्ति भए तापनि भगवानको भक्त बन्न प्रयत्न गरेको पण्डित बन्धुराज खनाल। र अहिले भने म यहाँहरूको माझमा चतुर्मास अन्तर्गत जुन चौमासामा यहाँहरू सबैले आफ्नो आफ्नो निवासमा बसेर मोबाइलको, टिभीको, कम्प्युटरको माध्यमद्वारा सबैले युट्युब च्यानलबाट श्रीमद् भागवत महापुराण कथा श्रवण गर्न पाउनुहुनेछ भन्ने पूर्ण अभिलाषाको साथमा र धेरैले सल्लाह पनि गर्नुभयो र हामीले यस श्रीमद् भागवत महापुराणका कथाका सारहरू, रहस्यहरू र यिनलाई कतिपय कथाहरू चाहिँ हामीहरूले सुनेका पनि हुँदैनौँ र यसमा मैले हजुरहरूलाई सुनाउने बहानामा म आफूले पनि मलाई अध्ययन पनि हुने, साधना पनि हुने र यहाँहरूलाई पनि सुनाउन पाइने अनि यहाँहरूले पनि घर घरमा बसेर सबैजनाले विदेशमा, विभिन्न देशहरूमा बसेर पनि सुन्न पाउनुहुनेछ भन्ने विचारले मैले यसलाई रेकर्ड गर्दै यहाँहरू माझमा प्रस्तुत गरिराखेको छु। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ सबैलाई म फेरि पनि हार्दिक आभार प्रकट गर्छु हामी संस्कार नेपाल युट्युब च्यानलबाट। त्यस्तै मेरै आफ्नै नामको एउटा बन्धुराज खनाल भनेर मेरो बन्धुराज खनालको नामबाट युट्युब च्यानल पनि मैले खोलेको छु। त्यसमा पनि यहाँहरूले माया गरिराख्नु भएको छ। त्यसमा मैले विशेष चाहिँ महायज्ञका कथाहरू, त्यस्तै विभिन्न खालका जानकारीमूलक भिडियोहरू अनि विज्ञान विज्ञानका कुराहरू लगायत हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता अनि त्यस पछाडि के छ भने गुरुले कथा व्यासासना बसेर कथा मात्रै भन्ने भन्दा पनि अरू अरू तरिकाबाट, अरू अरू माध्यमद्वारा पनि बुझाउन सकिन्छ भनेर मैले कतिपय कुराहरू गीतबाट प्रस्तुत गर्न खोजेको हुन्छु भने त्यस्तै अहिले चाहिँ हामीले छोटो चलचित्र जस्तो सर्ट मुभी पनि भन्छन्, त्यस्तो पनि निर्माण गरेका छौँ भने त्यस्तै धारावाहिक श्रृङ्खलाको रूपमा सिरियल भन्ने गरिन्छ। हामीले सधैँ विदेशी सिरियल मात्रै हेर्नुपर्छ भन्ने छैन। हामीले हाम्रै नेपाली भाषामा बनेका विभिन्न सिरियलहरू नेपालमा बनिराखेका छन्, हास्य व्यङ्ग्यात्मक सिरियलहरू छन्, त्यस्तै अत्यन्त वेदनाका सिरियलहरू पनि छन् भने हामी सिरियलकै माध्यमद्वारा केही कुरा सिक्नु पनि पर्छ, त्यसले पनि हामीलाई केही कुरा ज्ञान दियोस् भन्ने हेतुले त्यो उद्देश्यको साथमा हामीले अहिले भर्खरै सङ्घर्ष नामको सिरियल सुरु गरेका छौँ। अहिलेको लागि त्यति साह्रै प्रविधिहरू सबै जुटिसकेको छैन। यो लकडाउन कोरोनाको कारणले गर्दा हामीहरूसँग त्यो इक्विपमेन्टहरू, सामानहरू पनि आइपुगेको छैन। जहाँसम्म लाग्छ छिटै नै आइपुग्छ, किनभने मलाई पूर्व आजभन्दा लगभग 15-16 वर्ष पहिला नै म बम्बईमा हुँदाखेरिमा बालाजी टेलिफिल्ममा मलाई क्यामेरा टेक्निसियन सम्बन्धी पनि केही अनुभव पनि छ। म सुटिङ लाइनको विषयमा मैले पहिला बडु बलिउडमा केही कुराहरू सिकिएको पनि थियो भने अब यहाँहरूलाई विभिन्न माध्यमद्वारा हामीहरू जानकारीमूलक त्यस्तै रमाइला खालका पनि जीवनमा के गर्ने के नगर्ने यी सबै कुराहरूलाई हामीले जति जानेका छौँ त्यति बुझाउने प्रयत्न पनि गर्नेछौँ भन्दै आउनुहोस्। आज विशेष 12औं दिन जुन द्वादशौं अध्याय अन्तर्गतमा श्रीमद् भागवत महापुराणको कथालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने बेला हुन लागेको छ। विशेष भगवान श्रीकृष्ण परमात्मा अहिले द्वारिकामा पुगिसके पछाडि सारा सबै कुराहरू त्यहाँ स्वागत सत्कारहरू भए, त्यहाँको सजी सजावटका कुराहरू सबै कुराहरू हामीले प्रस्तुत गरिसक्यौँ। हामीले 11औं अध्यायमा सबै कुराहरू भनिसकेका थियौँ भने 12औं अध्यायमा के भयो त भन्ने विषयलाई अब आउनुहोस्। सारा सबै नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सूत पौराणिक मुनि बसेर त्यसै कथालाई सुनाइराख्नु भएको छ। यही प्रकारबाट सनक, सनन्दन, सनातन, सनतकुमार गरिएका चार भाइ कुमारले चाहिँ देवर्षि नारदलाई पनि यही कथा सुनाउनु भएको छ। महर्षि वेदव्यासजीले शुकदेव स्वामीलाई सुनाउनु भएको छ। शुकदेव स्वामीले महाराज परीक्षितलाई यही कथा श्रवण गराइराख्नु भएको छ भने यसै युट्युबको माध्यमद्वारा युट्युब च्यानलमा चाहिँ यहाँहरू सबैलाई मैले यस कथालाई सुनाउने प्रयत्न गरिराखेको छु। यहाँहरूले सुन्ने र बुझ्ने प्रयत्न गरिराख्नु भएको छ। अहिले शौनक आदि गरिएका सारा ऋषि प्रणालीहरूले सूत पौराणिकसँग सोध्नुभएछ, अश्वत्थामाले चलाएको अत्यन्त तेजस्वी ब्रह्मास्त्रले उत्तराको गर्भ झन्डै नष्ट हुन आँटेको थियो, तर भगवानले फेरि त्यसलाई जीवित गराइदिनु भयो। जुन उत्तराको गर्भलाई त्यस गर्भबाट उत्पन्न भएका महाबुद्धिमान महात्मा परीक्षितको, जसलाई शुकदेवले ज्ञानको उपदेश गरेका थिए, जन्म कर्म एवं मरण जुन किसिमले भएको थियो र मरेपछि उनले जुन गति प्राप्त गरे इत्यादि उनको सबै चरित्र यदि तपाईँ भन्न ठिक सम्झनुहुन्छ भने हामीलाई सुनाउनुहोस्, हामीले सुन्ने अत्यन्त श्रद्धा भएको छ, हामी त्यो कथाको बारेमा सुन्न चाहन्छौँ भनेर शौनक आदि गरिएका सारा ऋषि प्रणालीहरूबाट यस्तो खालको चाहिँ बिन्ती भए पछाडि सूत पौराणिक मुनिले भन्नुभएछ, श्रीकृष्ण भगवानका चरणकमलको सेवाले गर्दा समस्त भोगदेखि निष्प्रिय भएका धर्मराज युधिष्ठिर आफ्ना प्रजाहरूलाई प्रसन्न राखेर पिताले झैँ उनको पालन गर्न लागे। त्यस्तै हे शौनकादि ऋषिहरू, राजा युधिष्ठिरसँग अतुल सम्पत्ति पनि थियो। उनले ठुला ठुला यज्ञ गरेका थिए। रानी तथा भाइहरू आफ्नो अनुकूल पनि थिए। सम्पूर्ण पृथ्वीको अधीनमा थियो, उनको अधीनमा पृथ्वी सारा सबै, सम्पूर्ण जम्बुद्वीपको राज्य र स्वर्गसम्म फैलिएको यस यी सबै भोगको सामग्रीको निम्ति देवताहरू समेत इच्छा गर्दछन्। तर भगवानमा मन लगाएका राजालाई के यी सबै भोगको आनन्द दिन सकेका थिए त? भोको मानिसलाई अन्न सिवाय सुगन्ध, वस्त्र, आभूषण इत्यादि भोगको सामग्रीले के प्रसन्न गराउन सक्लान् त? कदापि सक्दैनन्। हे शौनकजी, माता उत्तराको गर्भमा रहेको अश्वत्थामाको ब्रह्मास्त्रको तेजले डढ्न लागेको त्यस वीर बालक परीक्षितले आफ्नो आँखाको अघिल्तिर एउटा ज्योतिर्मय पुरुष देखेका थिए। भगवान जब गर्भावस्थामा बसेका परीक्षितलाई बचाउनको लागि जानुभएको थियो, त्यस्तो बेलामा गर्भावस्थामै बस्दाखेरि नै उसले एउटा ज्योतिर्मय पुरुषको दर्शन गरेका थिए र त्यस पुरुषको शरीर हेर्दा बिजुली समान चहकिलो पीतम्बर धारण गरेको थियो। ती निर्विकार पुरुषका अति राम्रा चार लामा लामा बाहुली थिए। कान खारिएको सुनको कुण्डल पनि थियो कानमा। त्यस्तै भक्तलाई कष्ट भएकोमा रिसाएकाले आँखामा अलि रातो पनि देखिएको थियो। हातमा गदा लिएर बालकको चारैतिर घुमिराखेका थिए। उल्का समानको प्रज्वलित त्यस गदालाई चारैतिर घुमाइराखेका पनि थिए। जसरी सूर्य आफ्नो किरणले कुहिरोलाई हटाइदिन्छन्, त्यसै गरी त्यस गदाले ब्रह्मास्त्रको तेज शान्त गर्न लागेको थियो। यस्ता पुरुषलाई आफ्नो नजिकमा देख्दा गर्भभित्र रहेको यस बालकले यी को होलान् भनेर तर्क गर्न लाग्यो।
यस प्रकारसँग 10 महिनाको गर्भभित्र रहेको बालकको अगाडि नै सर्वव्यापक धर्मरक्षक सर्वशक्तिमान भगवान श्रीकृष्ण ब्रह्मास्त्रको तेजलाई शान्त गरी त्यही नै अन्तर्ध्यान हुनुभयो। त्यसपछि अनुकूल ग्रहहरूको उदयले युक्त भएको समस्त सद्गुणलाई विकास गर्ने शुभ समयमा पाण्डुका वंशधर परीक्षितको जन्म भयो। जन्मदाखेरिको यस बालकको तेज देख्दा स्वयं पाण्डुले नै फेरि जन्म ग्रहण गरेको हो कि भन्ने खालको भान पनि भयो। बालक जन्मेको सुन्दा मनमा दङ्ग परेका राजा युधिष्ठिरले धौम्य, कृपाचार्य आदि ब्राह्मणहरूद्वारा मङ्गलपाठ गराएर त्यस बालकको जातकर्म संस्कार गर्न लगाउनुभयो। दान कुन समयमा गर्नुपर्दछ त्यो कुरा जान्ने महाराज युधिष्ठिरले प्रजातीर्थ नामक समयमा नाल काट्नुभन्दा अघि सुतक लाग्दैन, यस समयलाई प्रजातीर्थ पनि भनिन्छ। यो हामी सबैले जान्ने कुरा हो। नाभि काट्नुभन्दा पहिलाको जुन समय छ त्योभन्दा पहिला सुतक लाग्दैन भनेको छ। त्यो त्यति बेला चाहिँ प्रजातीर्थ पनि भन्ने गरिन्छ। त्यो समयमा ब्राह्मणहरूलाई सुन, गाई, पृथ्वी, गाउँ, उत्तम उत्तम जातका हात्ती, घोडा र असल असल अन्नदान गरेर दिए। यसपछि ब्राह्मणहरूले सन्तुष्ट भएर अत्यन्त विनयी युधिष्ठिरलाई भने, हे पुरुषश्रेष्ठ, कालको दुर्निवार गतिले गर्दा यो उज्जवल पुरुष वंश नाशै हुन लागेको थियो, तर सर्वशक्तिमान भगवान विष्णुले तपाईहरूमाथि अनुग्रह गरी यो बालक दिएर यस वंशको रक्षा गर्नुभयो। यसै कारणले यस बालकको नाम विष्णुरात भनेर पनि राखियो थियो। त्यस्तै यो बालक संसारमा अत्यन्त यशस्वी भगवानको परम भक्त एवं महापुरुष हुनेछ, यसमा कुनै सन्देह नै छैन। यही प्रकारले भन्दै जाँदा युधिष्ठिरले ब्राह्मणहरू महात्माहरूसँग सोध्नुभयो, हे महात्मा हो, के यस बालकले आफ्नो उज्जवल यसले हाम्रो वंशको पवित्र कृति भएका महात्मा राजर्षिहरूको अनुसरण गर्ला त? ब्राह्मणहरूले एकै स्वरमा भन्नुभयो, हे पृथा पुत्र, यिनले साक्षात मनुको छोरा इच्छा भएकोले झैँ प्रजाको पालन गर्नेछन् तथा दशरथका छोरा भगवान रामचन्द्र झैँ ब्राह्मण भक्त एवं सत्यवादी हुनेछन्। यिनी दान दिन र शरणागतको रक्षा गर्नमा उसिनरका छोरा शिवी जस्ता हुनेछन्। यज्ञकर्ताहरूमा दुष्यन्तका छोरा भरतले झैँ आफ्नो वंशको यश बढाउनेछन्। धनुर्धारीहरूमा यिनी कार्तवीर्य, सहस्त्रबाहु अर्जुन र आफ्ना बाजे पार्थ जत्तिकै अग्रगण्य हुनेछन्। अग्नि समान दुर्धर्ष, समुद्र समान दुस्तर, जुन समुद्र समान दुस्तर हुनेछन्, सिंह समान पराक्रमी हुनेछन्। हिमालय झैँ सबैलाई आश्रय दिने, पृथ्वी जत्तिकै क्षमाशील एवं माता पिता समान सहनशील हुनेछन्। यिनमा पितामह ब्रह्माको जस्तो समता रहनेछ, भगवान शङ्कर जत्तिकै कृपालु हुनेछन् र सम्पूर्ण प्राणीलाई आश्रय दिन लक्ष्मीपति विष्णु भगवान समान हुनेछन्। सम्पूर्ण सद्गुणको महिमा धारण यिनी श्रीकृष्ण भगवानका अनुयायी हुनेछन्। त्यस्तै रन्तिदेव समान अश्वमेध गरिएका, त्यस्तै रन्तिदेव समानका उदार भावना भएका एवं अयाती जस्तै धर्मात्मा हुनेछन्। धैर्यमा राजा बलि जस्ता र कृष्णको अचल भक्तिमा प्रहलाद तुल्य हुनेछन्। यिनी अनेक अश्वमेध यज्ञका कर्ता तथा वृद्धहरूको सेवक समेत हुनेछन्, यसमा कुनै संशय छैन। यिनी राजर्षिहरूलाई जन्म दिने, मर्यादा उल्लङ्घन गर्नेहरूलाई दण्ड दिने तथा पृथ्वी र धर्मको रक्षाका निम्ति कलियुगको समेत दमन गर्ने हुनेछन्। अन्त्यमा ब्राह्मण कुमारको श्रापले तक्षकद्वारा आफ्नो मृत्यु हुने थाहा पाएपछि सबैतिरको आसक्ति छाडेर भगवानको चरणमा शरण लिनेछन्। हे राजन, व्यासपुत्र सुखदेवजीबाट आत्माको यथार्थ स्वरूपको ज्ञान प्राप्त गरी अन्त्यमा गङ्गाको तटमा आफ्नो शरीरलाई त्यागेर निश्चय अभय पद भगवानको परमधाम मुक्ति प्राप्त गर्नेछन्।
यस प्रकारसँग राजा युधिष्ठिरलाई बालकको भविष्य सुनाएर आफ्नो दक्षिणा लिएर ज्योतिषशास्त्र जान्ने ब्राह्मणहरू आफ्नो घरतिर सवारी हुनुभयो। यी बालकले जन्मनासाथ गर्भमा प्रवेश गरेर जब आफ्नो रक्षा गर्ने जुन पुरुषको दर्शन पाएका थिए तिनैलाई सम्झेर यहाँ भएको मानिसमध्ये ती को हुन् भनेर परीक्षा गरेकोले उनी लोकमा परीक्षित नामले विख्यात भए। जसरी शुक्ल पक्षमा चन्द्रमा छिटोभन्दा छिटो बढ्दछन्, त्यसै गरी मातापिताको लालन पालनले छिटोभन्दा छिटो दिनदिनै बढ्न लागे। यही मौकामा आफ्ना स्वजनहरूको वधको प्रायश्चित गर्ने इच्छाले राजा युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने इच्छा गरे। तर प्रजाबाट असुल गरिएको र जरिवानाबाट आएको रकम बाहेक यज्ञ गर्नको निम्ति अरू धन नभेटिएकोले उनलाई अत्यन्त चिन्ता पर्यो। कर र जरिवानाबाट आएको धन र धन त प्रजाको लागि खर्च गर्नुपर्छ, व्यक्तिगत काममा लगाउनु हुन्न भन्ने उनको विचार पनि थियो। उनको यो अभिप्राय बुझेर श्रीकृष्ण भगवानले अर्जुनादि उनका भाइहरूलाई उत्तर दिशामा राजा मरुत र ब्राह्मणहरूले भुइँमा गाडी राखेको धन लिएर आउनको लागि भन्नुभयो। तिमीहरू जाऊ, कहाँ जाऊ त नि भन्दाखेरिमा मरुत नाम गरेको देशमा जाऊ, जहाँ ब्राह्मणहरूले भुइँमा जमिनमा धन गाडेर राखेका छन्, त्यो धन लिएर आऊ भनेर भगवान कृष्णले अर्जुन आदि गरिएका उनका भाइहरूलाई उत्तर दिशातिर पठाइदिनु भयो। उहाँको प्रेरणाले भाइहरूले त्यहाँबाट धेरै धेरै धन लिएर आउनुभयो। त्यो धन पाए पछाडि त्यसबाट यज्ञको सामग्री एकत्रित गरी जातिद्रोहको पापदेखि डराएका राजा युधिष्ठिरले तीन र अश्वमेध यज्ञद्वारा भगवानको पूजा गरे। तीन अश्वमेध यज्ञद्वारा जब तीनटा अश्वमेध यज्ञ गरे, त्यस पछाडि युधिष्ठिरको निमन्त्रणाले पाल्नुभएका श्रीकृष्ण भगवानले ब्राह्मणहरूद्वारा राजाको यज्ञ पूर्ण गराएर आफ्ना शरीर जुन सुहृद पाण्डवहरूको प्रसन्नताका लागि एक एक महिनासम्म त्यहीँ बसिदिनुभयो। त्यसपछि राजा युधिष्ठिर द्रौपदी र अरू बन्धुबान्धवको अनुमति लिएर हे शौनकादि ऋषिहरू, भगवानले अर्जुन र यादवहरूलाई साथमा लिई द्वारिकातिर प्रस्थान गर्नुभएको थियो। यस्तो प्रकारसँग यहाँ विभिन्न तरिकाबाट राजामा हुनुपर्ने गुणको विषयमा यस कथाले बताएको छ। त्यस्तै प्रजाहरूलाई कसरी पालन गर्नुपर्छ, प्रशासकले शासकहरूले कसरी संसार चलाउने हो, कसरी चाहिँ यस जगतमा न्यायपूर्ण तरिकाबाट प्रजाहरूको रक्षा गर्न सकिन्छ, पालन गर्न सकिन्छ भन्ने विषयलाई पनि दर्शाएको छ। भन्दै अहिलेको लागि भने यहाँहरू माझबाट बिदा हुने बेला हुन लागेको छ। हामीहरू अहिले 12औं अध्यायबाट बिदा भई 13औं अध्यायमा फेरि हाजिर हुनेछौँ, उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छौँ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।